नमस्ते, म भरत दाहाल। मैले आज देशमा जुन सङ्कट हामीले देखिरहेका छौँ त्यसको एउटा मनोवैज्ञानिक पाटो को मात्रै यहाँ चर्चा गर्न खोजिरहेको छु। जस्तो अहिले हामी जुन मानिसहरू देख्छौँ नेपालका लगभग सबै भनौँ चरम निराशाको अवधिबाट गुज्रिरहेका छन्। निराशा नै नेपालीहरूको साझा विशेषता हो अहिले। र यो निराशा भनेको के हुन्छ भने पुरै आत्मसमर्पण, कुनै चिजप्रति पनि विश्वास हुँदैन, कुनै चिजप्रति आस्था हुँदैन, उसले जिन्दगी पनि देख्दैन, सबैतिर बर्बादी मात्रै देख्छ। द्वेष, घृणा अथवा चाहिँ तपाईँको बदलाका इच्छा आकाङ्क्षाहरू एकदमै प्रबल हुन्छन्। र यो प्रतिशोधमा, बिल्कुल प्रतिशोधमा मात्रै मान्छे अगाडि बढिरहेको हुन्छ। र यस्तो परिस्थिति एउटा लामो रणनीतिबाट बनाइएको हुन्छ। मान्छे आफसे आप एकाएक त्यहाँ जाँदैन। जस्तो निराशाको साम्राज्य छ अहिले नेपालमा, यो निराशामा मान्छे एकै रातमा गएको होइन, कुनै एउटा घटनाले मात्रै गएको होइन, लामो चाहिँ तपाईँको पृष्ठभूमि छ। यसलाई नेपालीहरूले बुझ्न कोसिस गर्नुपर्छ। एउटा लामो पृष्ठभूमि छ, विशेष गरेर 47 साल यता, र यसका धेरै आयाम छन्। फेरि एउटा कारणले मात्रै मान्छे निराश भएको छैन, यसका राजनीतिक कारण छन्, यसका आर्थिक कारण छन्, यसका सामाजिक कारण छन्, अरू कारण पनि छन्। जस्तो राजनीतिक कारण के छ, दलका सरकारहरूलाई विदेशीले अपराधी ग्याङ र अपराध गर्ने पाठ पूर्जाका रूपमा प्रयोग गरे र उनले चरम दण्डहीनता, जस्तो विभिन्न हत्याकाण्ड हेर्नुहोस् नेपालमा, जो कसैले पनि जिम्मा लिएन, हत्याकाण्डहरू कसैले पनि जिम्मा लिएन, कसैलाई जिम्मेदार बनाएर दण्डित पनि गरिएन। अनि आर्थिक क्षेत्रमा यो बेलगाम लुट हेर्नुहोस् यिनीहरूको, यिनी कसैमाथि कारबाही भएर, कसैले कसैमाथि कारबाही गर्ने कोसिसै गरेन दलको नाममा। सामाजिक हेर्नुहोस्, बाहिरबाट पठाइएका एनजिओहरू र यहाँका दलहरू पनि देश कसरी बनाउने, समाज कसरी उठाउने, आत्मीयताको कसरी विकास गर्ने त्यहाँ होइन, साम्प्रदायिकता, दुर्भावना बढाउने, अधिकारको नाममा साम्प्रदायिकता बढाउने, एकले अर्कालाई घृणा गर्न सिकाउने, यो लामो र आर्थिक रूपमा कङ्गाल लुटेर चाहिँ देशलाई दरिद्र बनाइदिने। यो सबै चिजले मान्छेलाई यस्तो ठाउँमा ल्याइदियो, मान्छेलाई यति निराश बनाइदियो कि मान्छेले अब यो समाधान काहीँ पनि देख्दैन, समाधानै देख्दैन, फ्रस्ट्रेसनको कारण, निराशाको कारण त्यो। त्यस कारणले मान्छेले केवल एउटै कुरा देखिरहेको छ, बदला। जसले यस्तो कुरा, जस्तो अलगावमा पारे मान्छेलाई परिवारबाट अलग्याइदिए, समाजबाट अलग्याइदिए, विदेशी लोग्ने स्वास्नी एक्लै छन्, विदेशतिर छन्, छोराछोरी कता छन् थाहा छैन, बाबुआमा कता छन् थाहा छैन, सासू ससुरा के गरिरहेका छन् थाहा छैन। अब एउटा त्यो वातावरण बनाए दलहरूबाट। अर्को चाहिँ के भयो, यसलाई बढावा, यो निराशालाई बढावा दिनुको निम्ति जस्तो नेटहरू, यिनका सिस्टमहरूको प्रयोग भयो, नेटवर्किङहरू, जस्तो साम्राज्यवादीहरूले एनजिओको नाममा जो नेटवर्किङ विभिन्न बहानामा नेटवर्किङ गरिएको छ, अब त्यहाँभित्रबाट यस्तो वातावरण बनाउन धेरै ठुलो कामहरू भयो। माने सबै खालको परिवेशले मान्छेलाई निराश बनाएको छ र त्यो निराशा नै विदेशी शक्ति अथवा कुनै अवाञ्छित शक्ति खेल्ने र त्यसलाई एउटा ठुलो विस्फोटको रूपमा बदल्ने मुख्य हतियार हो निराशा, यही निराशा। र मान्छेलाई त्यो ठाउँमा पुर्याएर त्यही मान्छेलाई प्रयोग गर्ने यिनको रणनीति हुन्छ संसारभरि। यो रणनीति अहिले चाहिँ विदेशीहरूले नेपालमा प्रयोग गरिरहेका छन्। अब यसको प्रयोग कसरी, मैले भने नि एउटा जस्तो अलगाव, निराशा, शून्यता, तीन चरण मान्छेको। पहिले चाहिँ सबैतिरबाट अलग थलग गरिदिने, एक्लो बनाइदिने। अब त्यसले मान्छे निराश बन्दै जान्छ। अनि त्यो निराशाको उत्कर्षमा पुग्यो भने त्यसको दिमागमा शून्यता खडा हुन्छ र सोच्नै सक्दैन उसले, के राम्रो के नराम्रो, के उचित के अनुचित, हैन, के गर्ने के नगर्ने, उसले के पनि सोच्न सक्दैन। त्यसलाई भनिन्छ शून्यता, मानसिक शून्यताको अथवा दिमागमा एउटा भ्याकुम खडा हुने, शून्यता खडा हुन्छ। र त्यही शून्यतालाई अवाञ्छित शक्तिहरूले बारुदका रूपमा प्रयोग गर्छन् र त्यो सजिलै प्रयोग हुन्छ। किन प्रयोग हुन्छ भन्छ भने उसको केही पनि हुँदैन अगाडि, अब सम्भावना वा आशा भन्ने कुरा केही पनि हुँदैन। त्यस कारणले उसले विध्वंस मात्रै देख्छ अनि उसले जे भविष्य देख्छ त्यो अँध्यारो मात्रै देखेको हुन्छ, अँध्यारो भविष्य। अनि एक खाल मान्छे र मनोविज्ञान, म छैन भने त किन रहने भन्ने खालको एउटा मनोविज्ञान हुन्छ। भविष्य अन्धकार देख्छ मान्छेले, बदलाको कुरा मात्रै सोच्छ र यस्तो मान्छे पुरै दिशाविहीन हुन्छ, उसको गन्तव्य हुँदैन। गन्तव्य त हुने कुरा भएन, उसको हिँड्ने दिशा पनि हुँदैन, जो अहिले हामीले नेपालमा देखिरहेका छौँ। जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिउँ, यो एउटा डरलाग्दो खाई सामाजिक समस्या हो यो, तर बनाइएको। किन अहिलेको नेपालीको मनोदशा जस्तो छ, 47 साल अगाडि यस्तो मान्छे थिएन नेपालको। अहिलेको जस्तो चरम स्वार्थी, लोभी, पापी अथवा चाहिँ उपभोक्तावादी, अधिकारवादी, कर्तव्यच्युत, नैतिक च्युत जो मान्छे हामी देखिरहेका छौँ, नेपालमा यस्तो मान्छे थिएन। नेपाल अत्यन्तै, नेपालीहरू एकदमै संस्कारी मान्छेहरू हुन्, मूल्य मान्यतामा चलेका मान्छेहरू हुन्, समाजमा मिलेर बसेका एक खालको सभ्यताबाट आएका र सभ्यता बनाएका मान्छेहरू हुन्। त्यो मान्छे आज अनौठो छ, तर नितान्त एक्लो छ, फेरि एक्लो छ। जस्तो त्यसको छाप हामी सबैतिर देख्छौँ, मान्छे एक्लो छ। माने विदेशी शक्तिले यसरी टुक्राइदिएको छ नि एउटा रणनीति, मान्छेले यसरी टुक्राइदिएको छ, त्यो परिवारसँग पनि छैन, त्यसको परिवार पनि छैन, त्यसको समाज पनि छैन, राजनीतिक क्षेत्रमा हेर्नु भने त्यसको पार्टी पनि छैन अहिले। त्यो पार्टी कसरी छैन हामी देख्छौँ नि, 20-30 वर्षदेखि एउटा पार्टीमा काम गर्दै आएको छ। हिजोसम्म त्यो पार्टीको भजन गाउँथ्यो, ढोल बजाउँथ्यो त्यसको पक्षमा, तर कहीँबाट टिकटको प्रलोभन आयो, आज त छैन, उम्मेदवार त अर्कैको भई निस्किया छ। अनि अर्को प्रवृत्ति देख्नुहुन्छ, आफूलाई च्याखे दाउमा राखेको छ, अब कहाँबाट बोलाउट हुन्छ त्यो कुद्ने तयारीमा बसेको छ, कसले बोलाउँछ मलाई टिकटको निम्ति वा केही जागिरको निम्ति। मान्छेले बिल्कुल आफूलाई बिक्रीमा राखेको छ, यति बेला बजारमा पस्किएको छ, मान्छे यस्तो बनाइएको छ अहिले। अनि यिनका एजेन्डा सुन्नुहोस्, माने कस्तो स्कुलिङमा मान्छेले लगेको छ भन्छ भने, मैले भने एउटा यिनको चुनाव हेर्नुहोस्, एउटा गाली गलोज, त्यो त यिनीसँग कसैसँग त्यो विषयवस्तु नभएको हुनाले गाली गलोजमा नगई नहुने यिनको बाध्यता छ। त्यस कारणले यिनका बिचमा हुने चुनाव भनेको त्यो गालीको चुनाव हो, गाली गलोजको चुनाव हो एउटा। दोस्रो एजेन्डा कसो जस्तो तपाईँको यति चुनावमा गएको छन् नि, कसैले पनि चुनाव घोषणापत्र धेरैका छैनन् अहिले पनि, यिनको अहिले पनि छैनन् र सम्भवतः मलाई लाग्छ अन्तिमसम्म केहीका चुनाव घोषणा आउँदै नआउनु पनि सक्छन्, किन्तु घोषणापत्र सरोकारको कुरा होइन, यो चुनावको सरोकारको कुरा होइन र कतिपयका घोषणापत्र नआउनु पनि सक्छन्। मैले किन भनेको भन्छ भने त्यहाँ घोषणापत्र ल्याएपछि त्यहाँ भिजन दृष्टिकोण अलिकति लेख्नुपर्छ। त्यो लेख्न समस्या हुन्छ भोलि, के लेख्ने, केही पनि छँदै छैन, के लेख्ने? त्यसकारणले नआउनु पनि सक्छ निकेका। तर चुनाव हुँदैछ, यिनलाई लडाएर गाली गलौज गराएर चुनाव हुँदैछ, चुनाव गर्ने भनिएको छ। अब अनि अर्को थरी एजेन्डा तपाईँ हेर्नुहोस् कसरी गिराइदियो, च्युत गराइदियो। मैले भने नि देशको सङ्कट यो हो, कोही बोल्दैन, कोही पनि बोल्दैन, न दल न यो बारबार आएका उत्पत्तिहरू। सङ्कट देशको यो हो, कोही पनि बोल्दैन। समाधान यो हो। अब सङ्कट यो हो भने नबोलेपछि समाधान त के हो, के हो, कसरी बोल्नु? त्यो त सङ्कट जसले यो हो भन्न सक्छ त्यसले मात्रै समाधान यसको यो हो भन्ने हो। जब सङ्कटबारे नै कोही बोल्दैन, समाधान विषयमा के बोल्ने? बोली नै हुँदैन त्यसमा। अनि एजेन्डा के थमाइरहेछ तपाईँ सुन्नुहोस्, स्तर, विदेशीले खेलाएको स्तर, जस्तो गाई काटेर खान किन्न पाउने एजेन्डा, बहसका एजेन्डा। अनि चाहिँ म चुनाव जितेँ भने यो जिल्लामा रवि र बालेनलाई ल्याउने एजेन्डा। अनि कसैका चाहिँ तपाईँको एजेन्डा कस्ता हुन्छ भने अनि पहिलेका अब यो धर्म मान्नेलाई हाम्रो पार्टी प्रवेश निषेध एजेन्डा। अनि त्यसपछि अर्को एजेन्डा के, 23-24 गते मान्छे मार्ने सिंहदरबार जलाउने ओली हो। अनि अर्को एजेन्डा के, 23-24 गते मेरो के हात छ भने प्रमाणित गर, त्यो छानबिन हुनुपर्छ, यो तिमीले गरेको हो। अर्को बस यही हो। यो हामीले जो देखिरहेका छौँ र यसमा जो मान्छेहरूको किताबन्दी हामीले हेरिरहेका छौँ त्यो बडो उद्वेग लाग्दो छ र बडो दुःखदायी तस्बिर छ। मान्छे यसमा ध्रुवीकृत भइरहेको छ। आफ्नो जिन्दगी एकातिर दलदलमा अट्केको छ, तर मान्छे लडाइँमा अर्कैतिर छ। जो उसको समस्याग्रस्त जिन्दगीसँग जोडिएकै छैनन्। जस्तो कुर्सीमा भोलि ओलीलाई लग्ने कि बालेनलाई लग्ने कि अथवा चाहिँ दोस्रो तेस्रो अर्को व्यक्तिलाई लग्ने भन्ने समस्या जुन मान्छेको समस्यै होइन, त्यो मान्छेले तिनी मुद्दाहरू उछालिरहेको छ र आफू कहाँ फसिरहेको छ त्यो हेर्दैन। आफू बेरोजगारीबाट आक्रान्त छ, ल होला कसैले यिनलाई भन्नु पर्थ्यो, यिनीहरूले यो विदेशीका सबै नेपालीहरू फिर्ता ल्याउने प्रतिबद्धता जनाऊ र त्यो कसरी ल्यान्छौ त्यो आधार पनि देखाऊ, कसरी ल्याउँछौ, देशको विकास म यसरी गर्छु भनेर लौ घोषणा गरेर भन्नु पर्थ्यो। अहिलेको मान्छेले त्यो पनि गरेको मैले देख्दिनँ, केवल कुदिरहेको छ पछाडि। जस्तो अझ हुँदा हुँदा त कस्तो छ भन्छ भने तमासा, नेपालबाट नेपाली निकाल्ने विदेशी रणनीतिमा सबै एक, वैदेशिक रोजगार त यहाँहरूले भोगिराख्नु भएको छ। माधव नेपालले बिना ढौवाके सित्तैमा विदेश पठाइदिने घोषणा गरे। जेन्जीमा 77 जनाको ज्यान लिएपछि सुशीलाको बोली सुन्नुहोस्, उनले के भनिन्, शहीद परिवारहरूलाई निःशुल्क वैदेशिक रोजगारीको निम्ति स्वास्थ्य चेक जाँच आदि जे जे हुन्छ त्यो निःशुल्क गरिदिने प्रोत्साहन छ त्यहाँ। यहाँ चाहिँ कसैका छोराछोरी मराएर उनी कुर्सीमा गएकी छिन्, उनले के भन्दैछन् भन्छ भने विदेशतिर जाने हो भने हामी यहाँ चेक जाँच निःशुल्क गराइन्छौँ। अनि बालेनको पनि सुन्नुभयो अस्ति, फ्री भिसा, सित्तैमा बिना पैसा विदेश पठाइन्छौँ। सबैको कुरो विदेश पठाउने छ, यहाँ बस्न दिने छैन। त्यसका साथै सबैको कुरो कहाँ छ, नेपालभित्र विदेशी भर्ने। दलहरूले जन्मको आधारको नागरिकता ऐन बनाए, लाखौँ विदेशीलाई नागरिकता दिए र बालेनहरू पनि चाहिँ काठमाडौँको सत्तामा बसेर थुप्रै तिब्बतीहरूलाई नागरिकता दिए, त्यो वातावरण बनाए, सिफारिस गराए, वातावरण बनाए। धन्दा एउटै छ, काम एउटै छ, त्यो।
यो भनेको विदेशीको ड्युटी जम्मैले समान ढङ्गले चाहिँ तपाईँको कार्यान्वयन गरिरहेका छन्। एमसिसीको विरुद्धमा कोही बोल्दैन, एसपीपीको कुरा कोही गर्दैन, अथवा विदेशीहरूको यो नाङ्गो नाच। मैले भने नि यो भदौ 24 गतिको पछा अगाडि 23-24 भनौँ, यिनी घटनाहरू जसले घटायो तिनका रिपोर्ट बाहिर लिक भए सुई अमेरिकामा। अमेरिकाको NED, George Soros, US foundation, USAID जसले गराए र त्यो गर्नको निम्ति जिम्मा दिएको आइआरआई इन्टरनेसनल के अरे चाहिँ रिपब्लिकन इन्स्टिच्युट भन्ने संस्था, त्यसको विभाग जसले बङ्गलादेशमा त्यो खेल खेल्यो, सबै उनीहरूले गरेको तयारी भदौ 23 भन्दा अगाडिका रिपोर्ट र पछाडिका रिपोर्ट सबै चुहिएका छन् र चुहेका रिपोर्टहरू अमेरिकाका मिडियाले सार्वजनिक गरेका छन्। यसबारे कोही पनि बोल्दैन, कोही पनि बोल्दैन। अरू त छोड्नुहोस्, ओली र बालेन पनि बोल्दैन। जो घनघोर दुश्मन जस्तो गरिरहेको छन् नि अहिले, यिनीहरू पनि बोल्दैनन्। त्यो अमेरिकाको हात छ भनेर ओली पनि भन्दैनन्, बालेनले किन भन्नु? अनि यहाँको मान्छे कहाँ बौलाइरहेको छ भन्छ भने यसले गर्छ, यसलाई ठिक गरिदिने, यसले गर्छ, यसलाई ठिक गर्नुको निम्ति यो चाहिन्छ। माने ऊ आफ्नो निम्ति कुरा गरिरहेको छैन। यहाँको मान्छे कसैलाई कसैबाट ठिक गराउने बाटोमा लागिरहेको छ। किन ऊ निराश छ, निराशा प्रयोग गरेका छन्। जो आशा मर्यो, अब यहाँ नेपालमा के हुन्छ भन्ने विश्वास जो टुट्यो, त्यो टुटेको मनोविज्ञानलाई यिनीहरूले दुरुपयोग गरिरहेका छन्। र यो कुनै पनि देशको, समाजको, व्यक्तिको पतनको यो डरलाग्दो तस्बिर हो। निराशा के हो भन्छ भने डरलाग्दो अवस्था हो। किन अवाञ्छित शक्तिहरू त्यहीँ खेल्ने हो, त्यही निराशामै खेल्ने हो। जसले भविष्य देख्न बन्द गरिसकेको हुन्छ त्यही मान्छेको दिमागमा पसेर खेल्ने हो। उनले त्यो कमजोरीको लेखाजोखा गरेका हुन्छन्, सबै हिसाब किताब गरेका हुन्छन्। त्यसकारणले यो चिजलाई हामीले तोड्नुपर्छ। यदि लड्ने हो भने यो चिजलाई कमसेकम पनि आशावादी त हुनु पर्यो मान्छे। जत्रोसुकै सङ्कट भए पनि त्यसको निकास पनि हुन्छ। त्यो त वैज्ञानिक नियम हो, प्राकृतिक नियम हो। सूर्य उदयपछि अस्ताउँछ, कुनै प्राणी जन्मेपछि मर्छ, सुखपछि दुःखका दिन आउँछन्, दुःखपछि सुखका दिन आउँछन्। यो त प्रकृतिको चक्र हो। जब यो हो भने सङ्कटपछि त्यसको समाधान पनि आउँछ। किन त्यो समाधानलाई त्यो सङ्कटले आफ्नो गर्भमै बोकेर ल्याएको हुन्छ, त्यो बाहिर हुँदैन। त्यसकारण हामी आशावादी बन्नुपर्छ। आशावादले आत्मविश्वास जगाउँछ, म केही गर्न सक्छु भन्ने ठाउँमा ल्याउँछ। आत्मविश्वास भनेको त्यो म पनि केही गर्न सक्छु, हो त्यसले हो। कसैको चौकीदार बन्नबाट बचाउने, कसैको घोडा बन्नबाट बचाउने, कसैको कठपुतली बन्नबाट बचाउने कुरा भनेको आत्मविश्वास र आशा। यो ठाउँमा नेपाली आउने हो भने कसैको हातबाट प्रयोग हुँदैन, किन अनुभव त सबै गरेको छ, बुझेको छ। र मलाई के विश्वास छ भन्छ भने जो दलका विरुद्ध अर्कोतिर होहल लागिरहेका छन् उनलाई पनि यो कुराको विश्वास छैन कि यिनले देश बनाउँछन्, हाम्रो जिन्दगी बनाउँछन्, त्यो विश्वासै छैन। त्यो यिनी को हुन् भन्ने पनि थाहा छ फेरि उनीहरूलाई, किन लामो समयदेखि हेर्दै पनि आएका छन्। जस्तो अहिले सुन्नुहोस्, एकछिन उदाहरण गरौँ, दलतिर वा अर्कोतिर दलहरूले गरेका जघन्य अपराधहरू सबैलाई थाहा छ, उनका वरिपरि कुद्नेहरूलाई, तर जिन्दाबाद भनिरहेको छ। अर्कोतिर हेरौँ, रवि जति पनि गए यसमा केही अतिरञ्जना होला, यो चाहिँ राजनीतिक खेल पनि त्यहाँ जोडिएको छ, तर रवि चोखो त होइनन् होइन। नागरिकतादेखि लिएर सहकारीसम्मका सबै कुराहरू धेर थोर उनको स्वभाव प्रवृत्ति, उनका हिजोका सबै गतिविधिहरू सबैले रवि चाहिँ दण्डबाट चाहिँ मुक्त हुने मान्छे त होइन, तर जसले दल दल गरिरहेको छ नि त्यो यो सुन्ने पक्षमा छैन। तपाईँ प्रमाणितै गरिदिनुहोस् यो मान्छे अपराधी हो, चाहे ओली अपराधी हो भने पुष्टि गर्नुहोस्, प्रमाण राखेर प्रचण्डलाई गर्नुहोस्, रविलाई गर्नुहोस्, बालेनलाई गर्नुहोस्, मान्छे सुन्ने पक्षमा छैन, सुन्दैन। के भनिदिन्छ भन्छ भने यो चाहिँ एआईले बनायो भनिदिन्छ, होइन, तेरो ईर्ष्या हो भनिदिन्छ, के भन्छ। तर त्यो तथ्यलाई पनि सुन्ने पक्षमा ऊ छैन। किन छैन भन्छ भने यही हो समस्या। मान्छे यति निराश छ, यस्तो ठाउँमा पुर्याइदिएका छन् कि उसले कसैसँग बदला बाहेक केही पनि चाहन्न। अहिले बदला त्यही चिज पक्रेको छ, साम्राज्यवादीले त्यही चिज पक्रेको छ अहिले। र भोलि अन्ततोगत्वा के गर्नेछ, यिनलाई सबैलाई घुमाउँदै घुमाउँदै त्यो दिन आउनेछ जुन दिन यिनीहरूमध्ये कतिपय मान्छेहरू जो अहिले चरम शत्रुको रूपमा प्रहसन अभिनय गरिरहेका छन्, यिनी एउटै थलोमा बसेको हेर्ने दिन आउनेछ र त्यो हुनेवाला छ, त्यो हुने नै वाला छ। त्यो त हामीले फुटमा देख्यौँ नि, किन यिनी त खटाइने मान्छे हुन्, यिनको आफ्नो दिमागले काम गर्दैन। हिजो माओवादी कालमा युद्धकालभरि बाबुरामका विरुद्धमा बाबुरामलाई समाप्तै सफाइ नै गरेर छाड्नुपर्छ, यो गद्दार, यो दक्षिणपन्थी, यो इन्डियन दलाल भन्ने मान्छेहरू प्रचण्डलाई लात्ती हानेर बाबुरामतिर मिलिरहेका छन्, हामी देखिरहेका छौँ अहिले यिनको नियति। त्यसकारण यिनले भोलि कसले के गर्छ भन्न सकिन्न, कहाँ लगेर उभ्याइन्छन् त्यो अनुमान गर्न सकिन्न अहिले। त्यसकारण यिनका पछि लाग्नु मूर्खता हो। र ऊ जहाँ खेलेको छ हामी त्यो चिज बुझ्नुपर्छ, उसको शक्ति कहाँ छ साम्राज्यवादको। त्यो शक्ति भनेको तपाईँ हाम्रो कमजोरीमा छ। तपाईँ हामी कमजोर भएर ऊ बलियो भयो, उसका मान्छे बलिया भए, उसले खडा गरेका। तपाईँ हामी कमजोरी, यो कमजोरी हटाइदिन आफ्नो खुट्टामा टेक्ने हो भने उनका मान्छे यति कमजोर छन्, यति कमजोर छन्, त्यसको राम्रो नमुना भदौ 24 गतेको घटना हो, 24-25 घटना। त यत्रो 7 लाखभन्दा बढी पार्टी सदस्य भएको एमाले 77 जिल्लामा चुस्त सङ्गठन, काङ्ग्रेसको त कुरै छाडौँ, धेरै पुरानो पार्टी होइन, केही घन्टाको तोडफोड र आगजनले यिनलाई घुँडा टेकाइदियो, केही घन्टाको मात्रै भने जगमा त केही पनि रहन्छ। त्यसैले पुष्टि गर्यो, यिनको त केही पनि रहन्छ, त्यो त कसरी देखाइदिएको रहेछ, नेटवर्क बनाएर त्यसलाई नियन्त्रण गरेर कसैले देखाइदिएको रहेछ यो बलियो छ भनेर, त्यहाँ काम गराउनुको निम्ति। बल त उसँग केही पनि रहन्छ। यिनीसँग पनि यस्तै हो। यो नयाँ जोगी जो जेन्जी कारखानाका चाहिँ माल आएको छ नि, यिनको पनि त्यही हो, जगमा केही पनि छैन। अब त्यो विदेशीले सो गर्दासम्म त्यो ठुलो डरलाग्दो आकारमा देखिने हो। अब त्यो आवश्यकता अब छैन, यसको प्रयोजन सकियो भनेर जुन दिन विदेशीले ठान्छ त्यो दिन पुनर्मुसीको भव। त्यसकारणले नेपालीहरूले यो जो उतार चढाव हेरिरहेका छन् यसबाट सिक्ने हो भने सिक्ने ठाउँ धेरै छन् र यस्ता कुतत्वहरूको चर्खेलाई रोक्न सक्ने आधारहरू धेरै छन्। होला आज नसुन्ला, एक दिन त्यो जानै पर्छ, किन त्यसको अभावमा समाधान छैन, समाधानै छैन। किन भोलि मानौ चुनाव भयो, सरकार एकछिन बन्यो, घन्टीकै सरकार बन्यो, एकछिन मानौ 3 महिनामा सबै देख्नेछन्, लामो समय लाग्दैन, 3 महिनामा सबै चिज देख्नेछन्। जसरी सुशीला कार्कीलाई देखे त्यो सबै तस्बिर 3 महिनामा देख्नेछन्, धेरै समय लाग्दैन। तर त्यहाँसम्म पुग्दाखेरि यहाँको मान्छेले धेरै नोक्सानी बेहोरिसकेको हुन्छ र देशले क्षति बेहोरिसकेको हुन्छ। त्यो दिन आउन नदिन र यो चलखेललाई रोकेर थप क्षतिबाट चाहिँ जोगिनको निम्ति हामीले समयमै विचार पुर्याउँदा राम्रो।
र अत्यन्तै निराशाको जो मनोविज्ञानबाट हामीले गुज्रिएका छौँ, यसलाई तोडेर एउटा आशाको विकास गरेर अगाडि जान मैले एकदमै जरुरी देख्छु। किन संसारभरिको विदेशी रणनीति यही हो, जहाँ पनि यस्तै मानवीय समस्यालाई कमजोरलाई यिनले समातेर मान्छेहरूको प्रयोग गर्ने गर्छन् र त्यो अनुसार रणनीति बनाउँछन् समय र परिस्थिति अनुसार। र यसबाट सबै नेपाली जोगिन कोसिस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।